तपाईहरुको विद्यालयको नाम पनि मोडल निकै राम्रो छ, एउटा प्रतीकात्मक छ। गुलाबको फुलको एउटा कोपिलालाई आधार मानेर मानव कोपिलाहरूलाई संरक्षण गर्ने एउटा बाटिकाको रूपमा, बगैँचाको रूपमा यो विद्यालयको नामाङ्कन गर्नुभएको छ। मलाई लाग्छ धेरै अर्थपूर्ण यो विद्यालयको नाम छ। मलाई विद्यालयको नाम सुन्दै मलाई खुसी लाग्यो कि मान्छेका मानवरूपी फुलहरूका कोपिलाहरूलाई राम्रो फुलमा विकास गर्नको निमित्त तपाईहरुले जुन मेहनत गर्नुभयो, मैले यहाँ धेरै 24 जना 61 सालदेखि 81 सालसम्मको चाहिँ 24 जना टप्पर विद्यार्थीहरूको मैले रेकर्ड हेरेँ। कोही एमबिबिएस डाक्टर हुनुभएको छ, कोही इन्जिनियर हुनुभएको छ। धेरै हाई प्रोफाइलका युवा प्रतिभाहरूको तपाईहरुले तयारी गर्नुभएको छ। मलाई लाग्छ अहिले सम्मानको क्रममा पनि सम्मानित हुनुहुने टप्पर विद्यार्थी, टप्पर विद्यार्थी अभिभावकज्यूहरू, राष्ट्रिय खेलाडी सुशीला चौधरी लगायतका महत्त्वपूर्ण युवा प्रतिभाहरूलाई पनि तपाईहरुले तयार गर्नुभएको छ। मलाई लाग्छ यो विद्यालयको योगदान राष्ट्रिय महत्त्वको छ, प्रादेशिक महत्त्वको छ र जिल्लाको त स्वाभाविकै महत्त्व हुने भयो। यो क्षेत्रको एउटा निकै पायोनियर एउटा संस्थाको रूपमा तपाईहरुले आफूलाई विकास गर्नुभएको छ। त्यसकारण म पूर्व अध्यक्षज्यूहरूको योगदान, पूर्व प्रज्यूहरूको योगदान, पूर्व स्टाफहरूको योगदान र पूर्व अभिभावकहरूको सबैको योगदानलाई म सम्मान गर्न चाहन्छु। निजी क्षेत्रबाट सञ्चालनमा आएका सबै विद्यालयहरू अधिकांश ठाउँमा प्रगतिमै छन्, तर यसको अलिक फरक भूमिकाहरू यो क्षेत्रमा मैले हेरेँ। यहाँ म अध्यक्षज्यूलाई पनि अलिकति बुझेँ। दाङ जिल्ला भने पनि अलिकति ब्याकवर्डमा परेको देउखुरी उपत्यका, पञ्चायतकालमा चर्चित ठाउँ भनेर चिनिने तुलसीपुर अञ्चलाधीशको शासनकाल थियो। त्यहाँ तुलसीपुरमा तुलसीपुरका वासीहरूले चाहिँ राप्ती अञ्चलै चलाउँथे तुलसीपुरबाट। त्यो एउटा महत्त्वपूर्ण ठाउँ थियो तुलसीपुर। त्यो बेला पनि देउखुरी फाँटको भविष्य त्यति राम्रो थिएन। बहुदल आइसकेपछि फेरि घोराईमा आयो। बहुदल पश्चात घोराई निकै चर्चित र विकसित सहर बन्यो। बहुदलीय शासन प्रणालीभरि पुरै घोराईबाट शासन चले। फेरि पनि दाङ देउखुरी उपत्यकाको भविष्य खासै गतिलो भएन। गणतन्त्र आइसकेपछि तपाईँहरूको छेउमा राजधानी आयो। सौभाग्यशाली नागरिकहरू हुनुहुन्छ तपाईँहरू। बुटवलको राजधानी देउखुरीको फाँटमा आउनु तपाईँहरूको लागि निकै ठुलो सौभाग्य हो। र त्यो राजधानी ल्याउने मध्येको रिक्स बोलेर भोट हाल्ने एउटा मध्ये सांसद मध्येको म एउटा पनि हो। किनकि म पाल्पाली जनताले भोट हालेर जिताएको जनप्रतिनिधिलाई मेरो राजधानी बुटवलमै भइदिए हुन्थ्यो भन्ने पाल्पाली जनताको चाहना हुँदाहुँदै पनि मैले दाङकोलाई भोट हालेँ, अझ देउखुरीकालाई भोट हालेँ। स्वाभाविक रूपमा यो देउखुरी क्षेत्र म धेरै पटक ओरदेखि परसम्म हेरेको छु। खुमबहादुर खड्का राष्ट्रिय राजनीतिको एउटा चर्चित व्यक्तित्वदेखि लिएर थुप्रै राजनीतिक व्यक्तित्वहरूको योगदान छ यो ठाउँमा, नभएको होइन। सुरेन्द्र चौधरी लगायतका अहिले थुप्रै, इन्द्रजित थारू लगायतका, मेटमणि चौधरी लगायतका चौधरीका सन्तानहरूले धेरै प्रगति गरेको देखिन्छ। अहिले भर्खरै मान्यजी मसँगै प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, उहाँ अहिले बिदा भएर जानुभएको छ। फेरि पनि प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ, मेटमणिजी प्रतिनिधि सभाको फेरि उम्मेदवार हुनुहुन्छ नेताहरू। र यो ठाउँ चाहिँ नेताहरूको केन्द्रीकरण, नेताहरूको प्रभाव भएको ठाउँ भएर पनि यो ठाउँलाई प्रशासनिक केन्द्रको रूपमा विकास गर्न गाह्रो थियो। र अहिले चाहिँ राजधानी नै तपाईँहरूको देउखुरीमा आइसकेपछि घोराईका साथीहरू, तुलसीपुरका साथीहरूले पश्चाताप मान्दै हुनुहुन्छ। अब देउखुरीको भविष्य धेरै अगाडि जाने भयो गणतन्त्रमा भन्ने छ। मैले एउटा सहकारीको कार्यक्रममा यहाँ आउँदाखेरि लमैमा पनि भनेको थिएँ मैले कि वास्तवमा चाहिँ अब देउखुरीको भविष्य राम्रो छ। तीनवटा व्यवस्थामा तीनवटा केन्द्रहरू दाङमा आए, तीनवटा केन्द्रमध्येको उदीयमान केन्द्र देउखुरी हो। अनि मैले विद्यार्थीहरूको तथ्याङ्क सबैहरू बुझ्दाखेरि 1600 विद्यार्थी मध्येमा लगभग 800 को आसपास विद्यार्थीहरू थारू समुदायका, यहाँको आदिवासी समुदायका बच्चाहरूले पढ्ने गरेको मैले पाएँ। यादव समुदायबाट, रौनियार समुदायबाट, थुप्रै मधेसी समुदायका बच्चाहरूले पनि यहाँ चाहिँ शिक्षा हासिल गर्न पाएको, उत्पीडित समुदायले पनि यो ठाउँबाट शिक्षा आर्जन पाएको, उज्यालो घाम पाएको मैले अनुभूति गरेँ। अनि प्युठानबाट, अर्घाखाँचीबाट आएर बसाइसराई गरेका खसारे समुदायका साथीहरूको बच्चाहरू पनि निकै राम्रो प्रगति गरेको देखेँ। घिमिरेहरू देखेँ, खनालहरू देखेँ, अरू पनि देखेँ। तर यो ठाउँमा चाहिँ मगरहरू देखिनँ मैले चाहिँ। एकजना रोका भन्ने थाहा पाएँ, त्यो रोका मगर हो कि रोका दुईटा हुन्छन्, एउटा सार्की रोका हुन्छ, एउटा मगर रोका हुन्छ। त्यो कुन खालको रोका हो मलाई थाहा भएन। त्यो चाहिँ मगर समुदायको चाहिँ प्रभाव, यो विद्यार्थीको प्रभाव यहाँ त्यति ठुलो देखिएन मैले चाहिँ। तर फेरि पनि आदिवासी समुदाय थारूको प्रभाव चाहिँ मैले निकै सघन देखे हुनाले तपाईँहरूले एउटा आदिवासी समुदाय, पछाडि परेको समुदायलाई उठाउने प्रयत्न गर्नुभयो तपाईँहरूलाई धन्यवाद छ। विकसित समुदायहरू त स्वाभाविक उठ्छन्, अविकसित समुदायमा जो प्राथमिकता राखेर शिक्षा दिनुभयो त्यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन्छु। भर्खरै अहिले चाहिँ सुशीला चौधरी बहिनीको बहिनी पनि बडो अग्लै, मैले पनि माथि फर्केर हेर्नुपर्ने बहिनीलाई मैले सम्मान गर्न पाएँ। राष्ट्रिय खेलाडीको लाइनमै हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई। धेरै मेहनत छ, प्रतिभाशाली व्यक्तित्वहरू, कोही डाक्टर बन्ने, कोही इन्जिनियर बन्ने, कोही नेता बन्ने, कोही खेलाडी बन्ने, सबै एउटा एउटा आफ्नै देशमा केही न केही प्रगति गरेर कोही डाक्टर बन्ने र यसरी जो गरिराख्नु भएको छ, यो विद्यालयको योगदान, यो विद्यालयले दिएको शिक्षाको उज्यालो ज्योतिले नै चम्किरहनु भएको छ उहाँहरू चाहिँ। त्यसकारण तपाईँहरूको यो निजी क्षेत्रबाट जति मेहनत र दुःख गरेर चलाउनु भएको छ धेरै राम्रो छ। कि तपाईँहरूले मैले यो घरहरू त ठुलो लगानी लाग्यो, एक एक वर्ष बनाउने क्रमशः भने अलि लामो समय लाग्यो यिनी बनाउन, संरचना बनाउन भन्नुभयो अध्यक्षज्यूले, यो जग्गा पछि मात्र किनेको भन्नुभयो कि स्वाभाविक रूपमा सरकारी विद्यालयहरूले जति सुविधाहरू पाउँछन् राज्यबाट, निजी विद्यालयहरूले पाउँदैनन्। निजी विद्यालयहरूको जनताको आफ्नो लगानी हुन्छ त्यसमा चाहिँ। त्यसकारण जनताको आफ्नो लगानीबाट यति एउटा उचाइमा एउटा गुणस्तरीय शिक्षा दिने क्षमता चाहिँ जो तपाईँहरूले राख्नु भएको छ। टपर विद्यार्थीमध्ये मैले रेकर्ड हेर्दै गरेँ, त्यसमध्येमा 77 सालमा 4जना टपर विद्यार्थीहरू हुनुहुँदो रहेछ। मैले त्यहाँ हेरेँ, त्यहाँ चाहिँ वर्षको एकजना हो कि भनेर। त स्वाभाविक रूपमा यहाँ विद्यार्थीहरूको गुणस्तरीयता, पढाइको क्षमता चाहिँ राम्रो देखियो। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो मात्रै यस्तै एउटा बोर्डिङमा म चाहिँ गएको थिएँ, त्यहाँ चाहिँ पब्लिक एकाडेमिक स्कुलमा चाहिँ त्यहाँ पनि केही साथीहरूले केही सुझावहरू मलाई राख्नु भएको थियो पब्लिक एकाडेमिक स्कुलमा चाहिँ। अब स्वाभाविक रूपमा तपाईँहरूले खासै त्यस्तो गुनासो दुखेसो त राख्नु भएन, तर फेरि पनि मेरो कुरा के हो भने अहिले सङ्घीय शिक्षा ऐन नआउँदासम्म हामीलाई केही जटिलताहरू छन्, केही कानुनी जटिलताहरू छन्। जस्तै हाम्रो विद्यालयहरूलाई कम्पनीमा दर्ता गर्नुपर्ने जो बाध्यता छ, त्यो कम्पनीमा दर्ता गर्ने भनेको उद्योग व्यवसायलाई हो कम्पनीमा दर्ता गर्ने भनेको। त राज्यले अलिक फरक तरिकाले चाहिँ सोच्नुपर्छ, अलिक नयाँ ढङ्गले सोच्नुपर्छ। कम्पनी दर्ता ऐनमा हाम्रा विद्यालय दर्ता हुने होइन, शैक्षिक संस्थाहरू दर्ता हुने होइन कम्पनी ऐनमा। अलिक फरक तरिकाले सोच्नुपर्छ। यो चाहिँ कुनै उद्योग धन्दा कल कारखाना होइन, यो चाहिँ यो कुनै कुनै व्यावसायिक आर्थिक लाभको काम होइन। यो चाहिँ पवित्र शैक्षिक संस्थामा चाहिँ कम्पनीमा राख्नु आवश्यक हुँदैन। त्यसकारण अबको चाहिँ नयाँ बन्ने सङ्घीय शिक्षा ऐनले अलि नयाँ मोडेलबाट अलि फरक ढङ्गले यसको चाहिँ निकास दिनेछ निजी क्षेत्रका साथीहरूलाई। अहिले चाहिँ स्वाभाविक रूपमा यो अहिलेको संसद प्रतिनिधि सभा रनिङमा भइदिएको भए सायद सङ्घीय शिक्षा ऐन पारित हुने नजिक नजिक पुगेको थियो, तर दुर्भाग्यवश विघटन हुन पुग्यो र फेरि नयाँ फागुनमै नयाँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, अब तयारीमा नै छ। त्यसपछि बन्ने संसद र त्यसपछि बन्ने नयाँ सरकारले मलाई लाग्छ सङ्घीय शिक्षा ऐन आउँदा बित्तिकै तपाईँहरूलाई परेका कानुनी जटिलता, कानुनी बाधा र कानुनी अडचनहरूको चाहिँ मलाई त्यो ऐनले धेरै निकास दिन्छ। अनि त्यसपछि आइसकेपछि प्रदेशहरूमा अहिले प्रदेशलाई स्कुल हेर्ने जिम्मा छैन। साँच्चै कुरा कानुनी कार्यविभाजनको कुरा गर्नुहुन्छ भने स्कुललाई माविलाई हेर्ने जिम्मा चाहिँ प्रदेशलाई छैन, संवैधानिक हिसाबले हेर्न मिल्दैन। हामीले कतिपय विद्यालयमा खानेपानी हेरेका छौँ, हामीले कतिपय विद्यालयमा भवनहरू हेरेका छौँ, हामीले कतिपय विद्यालयमा चाहिँ त्यहाँ म्याथ टिचर र इङ्ग्लिस टिचर, साइन्स टिचरहरू दिने गरेका छौँ, त्यो प्रावधानहरू त्यताबाट सपोर्ट गरिरहेका छौँ। तर स्पेसल्ली प्रदेशले स्कुल हेर्ने भन्ने छैन। तर कतिपय ठाउँमा हामीलाई के अप्ठ्यारो बन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ प्रदेशले हेर्न नपर्ने स्कुललाई प्रदेशले लगानी किन गर्यो भनेर पत्रकार साथीहरूले कहिले कसो लेख दिनुहुन्छ, कहिले कसो लेख दिनुहुन्छ, तपाईँको संवैधानिक दायरा होइन, तपाईँको कार्यक्षेत्र होइन, त्यहाँ लगानी किन गरेको भन्ने प्रश्नहरू पनि उठ्छन्। तर त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। हामीले चाहिँ कानुनसम्म तरिकाले कार्यविधि बनाएरै हामीले प्रदेशबाट चाहिँ हामीले त्यस्तो ठाउँमा सहयोग गरेका छौँ। कतिपय पहाडका विद्यालयहरूमा खानेपानीको समस्याहरू छन्, कतिपय पहाडका विद्यालयमा भवनको समस्याहरू छन्, कतिपय पहाडका विद्यालयमा साइन्स टिचरहरू छैनन्, कतिपय दुर्गम क्षेत्रका विद्यालयमा म्याथ टिचरहरू छैनन्, कतिपय दुर्गम ठाउँमा यति बिजोग छ कि अब त्यो विद्यार्थीहरू आउने जाने बाटै छैन त्यहाँ चाहिँ। यसैले गर्दाखेरि अलिकति यो सुगम ठाउँ भएको हुनाले त्यो समस्या यहाँ झेल्न पर्दैन त्यति। तर फेरि पनि प्रदेशले चाहिँ माविहरूमा आवश्यक पर्ने ठाउँहरूमा त्यस्तो सहयोगहरू गरिरहेको छ प्रदेशले। र मूल रूपमा हेर्दा निजी क्षेत्रबाट चलेका संस्थागत जो विद्यालयहरू जो हुनुहुन्छ, विद्यालयहरू छन् जति पनि, त्यो विद्यालयले धेरै ठाउँमा प्रगति राम्रो गरेको छ, एकदम गुणस्तरीयता राम्रो आइरहेको छ। अहिले चाहिँ साथीले, मैले एकजना साथीको आर्टिकल पनि मैले त्यहाँ हेरेँ, त्यहाँ चाहिँ शिक्षा सम्बन्धी, शिक्षा र शिक्षा प्रणालीको बारेमा खिम घिमिरे कि के यस्तै को साथीले लेख्नु भएको रहेछ, मलाई खुसी लाग्यो। अलि नयाँ मोडेल तरिकाले, नयाँ तरिकाले सोचेर लेख्नु भएको रहेछ मावि टिचरले। मलाई लाग्छ, कस्तो लाग्छ भने अहिले शिक्षा अलि नम्बरतिर बढी गयो, पर्सेन्टेजतिर बढी गयो, जसले बढी प्रतिशत बढी ल्याउँछ त्यो चाहिँ राम्रो हुने, त्यो विद्यालय पनि राम्रो हुने, विद्यार्थी पनि राम्रो हुने भन्ने टाइपको अलि त्यतातिरबाट बहस हुन थालेको छ। त्यो ठिक हो, नम्बर ल्याउने कुरा, पर्सेन्टेज बढाउने कुरा, त्यो कुरा सही छ। तर त्यसको साथसाथै हामीले कतातिर कन्भिन्स गर्नुपर्छ भन्दा शिक्षाको मोडेलहरूलाई अलिक व्यवहारिक जीवनतिर जोडिने खालकोहरू बनाउनुपर्छ है। अहिले चाहिँ अलिक बढी मात्रामा चाहिँ हाम्रो व्यवहारिक शिक्षातिर, अब बाबुआमाको तरकारी खेती छ, बाबुआमाको तरकारी खेती छ, कृषि व्यवसाय छ, कृषि व्यवसायको बारेमा परेको समस्याको बारेमा आफ्नो डिग्री गरेको छोराछोरीले केही जान्दैन भने बाआमालाई पढाएको के अर्थ हुन्छ? मेरो तरकारी सर्लक्कै मर्यो, टमाटर सर्लक्कै मर्यो, तर डिग्री गरेको छोरीले जान्दैन, डिग्री गरेको छोराले जान्दैन, अनि के गर्ने? कैयौँ जटिलता यस्ता बाधाहरू छन् यहाँ चाहिँ। त्यसकारण हाम्रो शिक्षामा, हाम्रो शिक्षालाई आरोप लाग्दै आएको के छ भने व्यवहारिक शिक्षा भएन, अलि शास्त्रीय प्रकारको भयो हाम्रो शिक्षा चाहिँ। जस्तै जापानमा, चाइनामा, विकसित मुलुकहरूमा, बेलायतमा, अहिले अमेरिकामा, जहाँ पनि जति पनि विकसित मुलुकमा छन् त्यहाँ व्यवहारसँग जोडेर शिक्षा आर्जन गरिन्छ। हेर्नुहोस् है, साना 5, 4, 3-4 वर्षका बच्चाहरूलाई त्यहाँ चाहिँ यो खेती फर्ममा लगेर चाहिँ देखाइन्छ, फर्म देखाइन्छ। अनि खनेका आलुहरू आफैले झोलामा राखेर जति सक्छ आफूले झोलामा राखेर लैजाऊ भन्छ, प्र्याक्टिकल गर्छ त्यहाँ चाहिँ। तर हाम्रो त्यस्तो हुँदैन। त्यसकारण हाम्रो अलिकति शिक्षा नीति कस्तो भने अमेरिकन मोडेलको शिक्षा नीति भयो। 2008-28 सालको अमेरिकन मोडेलको शिक्षा नीतिले नेपाली समाजलाई कहिले पनि फाइदा दिएन। अमेरिकै जाने शिक्षा बाहेक अर्को केही उपाय भएन। अनि अहिलेको शिक्षाले के गर्यो भन्दा अमेरिकाको सपना देख्ने नेपालमा बसेर, बेलायतको सपना देख्ने नेपालमा बसेर, युरोपको सपना देख्ने नेपालमा बसेर, जापानको सपना देख्ने नेपालमा बसेर, विकसित र सम्भ्रान्त मुलुकको सपना देख्ने नेपालमा बसेर, तर नेपालकै सपना चाहिँ नदेख्ने भने हाम्रो शिक्षा प्रणालीमा नि कहीँ न कहीँ अधुरो छ, खोट छ। देशभक्तिपूर्ण विचार तयार भएन हाम्रो चाहिँ। हाम्रा विद्यार्थीहरूलाई हामीले शिक्षित त बनायौँ तर ज्ञानी बनाउन सकेनौँ। शिक्षित हुने कुरा र ज्ञानी हुने कुरा फरक, धेरै फरक कुरा हो। हामीले शिक्षित बनाउन सक्छौँ तर हामी ज्ञानी बनाउन सकेनौँ। ज्ञानी भनेको के हो? ज्ञानी भनेको शील हो, ज्ञानी भनेको स्वभाव हो, ज्ञानी भनेको चरित्र हो, ज्ञानी भनेको सभ्यता हो, ज्ञानी भनेको माटोको माया गर्ने कुरा हो, ज्ञानी भनेको बाबाको अभिभावकको माया गर्ने कुरा हो, ज्ञानी भनेको आफ्नो भविष्यको बारेमा आफै विश्लेषण गर्ने कुरा हो। तर त्यो कुरा हामी चाहिँ बनाउन सकेनौँ। त्यसकारण त्यतातिरबाट पनि शिक्षाको चाहिँ बहस चाहिँ अलिकति होस्। तपाईँहरूले पढाउने तरिकाहरू पनि अलिक फरक फरक मोडलबाट पढाउनेतिर जो नयाँ मोडेलहरू अपनाउनु भएको छ त्यो कुरा ठिक छ। नयाँ नयाँ मोडेलबाट पढाइको चाहिँ विधिहरू जो बदल्नु भएको छ त्यो विधि ठिक छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले +2 गरिसकेपछि के गर्ने भनेर कसैले चाहिँ अहिलेका +2 का विद्यार्थी भाइ बहिनीहरूलाई सोध्यो भने 100मा 80% विद्यार्थीहरू विदेश जाने भन्नुहुन्छ। +2मा पढेका, +2 पास गरेका 20%ले मात्रै म देशमा इन्जिनियर बन्छु, डाक्टर बन्छु अनि कुनै चाहिँ एउटा प्राविधिक बन्छु भन्छ उसले। तर अधिकांश अहिलेको आजको जमानामा विदेशको जमाना छ। यो देशभक्तिपूर्ण विचार होइन, यो स्कुलिङ ठिक होइन। हाम्रा बाआमाले पनि हामीलाई विदेशै पठाउनु पर्ने, युरोप जानलाई आइएल्स गर्नुपर्ने, अमेरिका जान आइएल्स गर्नुपर्ने, त्यो दिमागभरि त्यो भरिदिनु पर्ने बाआमाले पनि। यो हाम्रो अभिभावकको पनि कतै न कतै समस्या छ। पढ्ने के को लागि पढ्ने हो? जागिर गर्नको लागि, पैसा कमाउनको लागि मात्र पढ्ने होइन नि त। पढ्ने भनेको त ज्ञानी हुनलाई हो नि। पढ्ने भनेको त जीवन र जगतलाई बुझ्ने क्षमता विकास हुनलाई हो नि।
त्यसकारण हाम्रो शिक्षा नीतिमा अलिकति नयाँ ल्याउनुपर्छ, अलिकति नयाँ ल्याउनुपर्छ। यही भारतकै कुरा गर्नु न, यही भारतकै कुरा गर्नु। अस्ति म चाहिँ बोर्डर एरियामा घुम्न गएँ, म चाहिँ यो 22 नाकामा घुम्न गएँ। 22 नाकामा घुम्न जाँदाखेरि मैले थुप्रै ठाउँ हेरेँ, बोर्डर एरियाहरू हेरेँ। मैले एउटा आर्टिकल पनि लेखेको छु, अहिले प्रकाशन गर्दैन। मलाई कस्तो लाग्यो भने बोर्डरमा बसेका मान्छेहरू अति टिस लाग्दा छन्। मान्छेहरू डाँडा परिका नेपाली हौँ भन्छन्, नेपाली भाषा बोल्छन्, अझ मगर भाषा पनि बोल्छन्, अझ अरू पनि छन्, तर उनलाई सरकार कहाँ छ भन्ने नै थाहा छैन। अनि बल्ल बडो मुस्किलले सशस्त्र प्रहरी बलका बियुपी पोस्टहरू त्यहाँ गएर बसेपछि हाम्रो सरकार आयो भन्ने फिलिङ भयो तिनलाई। 2076 सालदेखि बियुपी पोस्टहरू त्यहाँ बसे, तिनले गर्दा हाम्रो सरकार आयो भन्ने भयो तिनलाई। अलिअलि वडाध्यक्षहरू जान थाल्नुभयो। वडाध्यक्ष पनि सबै यतापट्टिका, उतापट्टिका हुन्न रहेछन्, सबै यतैपट्टिका हुँदो रहेछन्। वडाध्यक्षहरू पनि सुविधा सम्पन्न ठाउँकै वडाध्यक्ष हुँदो रहेछन्। उताका घर भए पनि वडाध्यक्ष भएपछि यतै बसाइसराई गर्दो रहेछन्। त्यसकारण म के देखेँ भने, मैले भन्न खोजेको के भने, त्यो सीमा क्षेत्रका जनताहरूलाई जति देशको माया छ नि, जति देशको पिलरसँग 10 गजासँग उनको मसुरो खेती छ, 10 गजासँग उनको चाहिँ अडरको खेती छ, 10 गजासँग उनको चाहिँ सारा खेती छन्। यति अब एसएसबीले अलिकति तान्यो भने उता लैजा भन्यो भने खेत जान्छ, घरबारी जान्छ, होइन? हो, तिनलाई देशको माया जति छ हामीलाई छैन, हामीलाई छैन। प्रहरीका साथीहरू जानुभएको छ, बस्नु भएको छ, राज्यको आदेश पालना गर्नुभएको छ, सुरक्षाका साथीहरू सिरियसली लाग्नु भएको छ, त्यो कुरा राम्रो कुरा हो। तर कहिले कसो के हुनुहुन्छ भने गाडी छैन, सुरक्षाकर्मीका साथीहरूले त्यहाँ लगेर राख्दैछ, गाडी दिएको छैन, बाइक पनि गतिलो छैन। म त कति टिठ लाग्यो भने मेरो स्कटिङ गर्ने पुलिसहरूलाई यस्तो नगर्नुहोस्, यो स्कटिङ गर्न पर्दैन, म आफै गइजान्छु, मेरो साथीहरू छन्, नगर्नुहोस् यस्तो भनेर म साह्रै टिठ लाग्यो। अनि मैले चाहिँ साह्रै टिठ लगाएर बिचरा पुलिस भाइहरूले निजी बाइक ल्याएर छन्, पैसा तेल के गर्छौ भनेको तेल हामी आफै हाल्ने, हाम्रो तलबबाट हाल्ने हो, राज्यले दिन्न नै दिन्न हजुर भन्छ। अनि म मेरै कारणले त्यत्रा मान्छेलाई दुःख दिएर मेरै कारणले भिआइपी मान्छेले त्यहाँ गएर उसलाई हैरान पारेपछि मलाई तनाव भयो। उनी नगई पनि सुख छैन, सभामुख जानै पर्यो, ड्युटी गर्नु पर्यो। अनि जाँदाखेरि पनि उनको निजी खर्च हुने रहेछ बाइकमा। अनि मैले मेरो पिएसओलाई भने, ल अब यो भएन, साह्रै अन्याय भयो, यिनलाई त बिचरा टिठ लाग्दो भयो भनेर मैले चाहिँ सुटुक्कै उनको तेल खर्च मेरो पिएसओ मार्फत दिएँ। मलाई टिठ लाग्यो, एकदम माया लाग्यो कि देशको निम्ति बोर्डरमा बस्ने मान्छेहरूलाई त्यति माया छ, खेती गरेर बसेका गरिबलाई त्यति माया छ, तर हामी अलि सम्भ्रान्त सहरमा बसेका मान्छेहरूलाई हाम्रो देशको माया छैन, हाम्रो देशको माया छैन। नेपालमा बस्न लायकै छैन, किन बस्ने नेपालमा? यस्तो डरलाग्दो गैर नेपाली सोचहरू दिमागमा विकास भइरहेछ अहिले चाहिँ। यो चाहिँ देशभक्तिपूर्ण विचार होइन, यो त देशैभरिको समस्याहरू छन् यहाँ चाहिँ। त्यसकारण म के भन्न चाहन्छु भने विद्यालयमा राष्ट्रियता सम्बन्धी एउटा कोर्स राख्नुपर्छ। अब विद्यालयमा राष्ट्रियता सम्बन्धी, देशभक्तिपूर्ण विचार सम्बन्धी, देशभक्ति विचार निर्माणको कोर्स चाहिँ राख्नुपर्छ हाम्रो कोर्स। अन्यथा नेपाललाई माया गर्ने मान्छे कम हुन्छ नेपालमा जन्मे पनि। आफू जन्मेको बाआमालाई माया गर्न छोडिसके आजकल, आफूलाई बोकेर हुर्काएको दाइ दिदीलाई माया गर्न छोडिसके आजकल, अनि त्यस्ताले देशको माया गर्छन्? अमेरिका ग्रेट अमेरिकन भनेर अहिले चाहिँ डोनाल्ड ट्रम्पले नारा लगाएको छ, त्यसै नारा लगाएको हो, ग्रेट अमेरिकन भनेर लगाएको छन् उनले, त्यही भएर जितेका हुन् उनले। ग्रेट अमेरिकन भनेर नारा लगाएको छ, ग्रेट अमेरिका, महान America, again great America, again great America भनिरहेको छन् उनले, फेरि महान, फेरि महान बनाउने भनेको छन्। त्यसकारण देशभक्तिपूर्ण विचार भनेको त्यो। हाम्रा मान्छे फर्काइदिए हामीलाई रिस उठ्या होला, हाम्रा नेपालीहरू डिपोर्ट गर्दा हामीलाई झोक चलायो होला, त्यो होइन, ठिक गर्यो त्यसले, नेपाल फर्काइदिनुपर्छ। त्यसकारण देशभक्तिपूर्ण विचारको निमित्त नेपालमा राजा महेन्द्र बाहेक कोही गतिलो राष्ट्रभक्ति भएन, राजा महेन्द्र बाहेक कोही देशभक्तिपूर्ण नेता जन्मिएन यहाँ। सबै सम्झौतामा जाने, पदमा रहने, प्रधानमन्त्री बचाउने, सभामुख बचाउने, अनि चाहिँ पद जे जे छ त्यही जोगाउने बाहेक केही पनि भएन। एकजना साथीले के भनेर भने सुरक्षामा बोर्डर एरियामा जङ्गे पिलर भन्ने 5 किलोमिटर तल थियो, अहिलेको नयाँ राखेको पिलर भन्दा जङ्गे पिलर अलिक तल छ, 5 किलोमिटर उनीहरूले भारततिर पारेर रहेछ। त्यहाँ हेर्न जाऊँ भन्दा सुरक्षाका साथीहरू जान डराउनु भयो। किन डराउनु भयो भन्ने समस्या हुनुभयो। देशको माया छ तर जङ्गे पिलर हेर्न जानै सकिन्न, किन त्यस्तो भयो?
त्यो राज्यको नीतिको समस्या हो, बिचरा प्रहरीको समस्या होइन, त्यो राज्यको नीतिको समस्या हो। त्यसले गर्दाखेरि हामीले हाम्रो कोर्स निर्माण गर्दा, हाम्रो पढाइहरू, हाम्रा चाहिँ विद्यार्थी बाल, हाम्रा छोराछोरीहरूलाई तयार गर्दाखेरि, भावी नागरिककोमा तयारी गर्दाखेरि हाम्रो कोर्समा देशभक्तिपूर्ण विचारको नयाँ दर्शन राखिएन भने सायद मलाई लाग्छ हामी शिक्षित त बनाउला, तर सर्टिफिकेट त पाउला, तर हामी ज्ञानी बन्दैनौँ, देशभक्ति बन्दैनौँ। त्यसकारण म भन्छु कि तपाईँहरूले जे मेहनत गर्नुभएको छ, राज्यले गर्न नसकेको ठाउँमा, राज्यले लगानी गर्न नसकेको ठाउँमा तपाईँहरूले जनताहरूलाई शिक्षित बनाएर देशको निम्ति अब्बल नागरिक बनाउनु भएको छ। त्यसकारण म चाहिँ यो रोजी बड्स बाल बाटिका विद्यालयलाई म धेरै धन्यवाद दिन चाहन्छु कि राज्यको निमित्त तपाईँहरूको एउटा हाम्रो जसरी अर्थतन्त्रमा थ्री पिलरको सिद्धान्त हामीले अपनाएका छौँ, होइन, पिपिपीको सिद्धान्त अपनाएका छौँ, त्यो मोडेलबाट चाहिँ हामीले अब शिक्षालाई पनि अलिक फरक ढङ्गले लैजानुपर्छ। सामुदायिक शिक्षा र सरकारी शिक्षालाई अलिक फरक ढङ्गले लैजानुपर्छ, डामाडोल तरिकाले लग्ने होइन यहाँ चाहिँ। त्यसकारण हामीले राज्यले अलिकति राज्यबाट तपाईँहरूले पाउनुपर्ने कानुनी सेवा, राज्यबाट पाउनुपर्ने तपाईँले नीतिगत सेवामा कमी कमजोरी भएको छ भने प्रदेश सभामा आउनुहोस्, प्रदेश सरकारको माननीय मुख्यमन्त्रीको कार्यालयमा आउनुहोस्, विद्यालय परिवारलाई हामी स्वागत गर्छौँ। तपाईँहरूको कानुनी झन्झटिला समस्याहरू, कानुनी जटिलताहरू, नीतिगत समस्याहरू के के छन् हामी छलफल गरौँला। त्यसकारण तपाईँहरूले आज मलाई प्रदेश सभालाई कानुन बनाउने संसदको प्रमुखलाई बोलाएर र एक खालको सङ्घीय शासन प्रणालीमा नितान्त नयाँ संरचना रहेको प्रदेशलाई हजुरले यो ठाउँमा बोलाएर तपाईँहरूसँग सहकार्य गर्ने, चिन्तन मनन गर्ने, आफ्नो अनुभूति र आदान प्रदान गर्ने अवसर दिनुभएकोमा यो रोजी बड्स बाल बाटिका सेकेन्डरी स्कुललाई, बोर्डिङ स्कुललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रज्यू र चाहिँ कृष्ण सर निम्तोमा जानुभएको थियो, अलिअलि उहाँहरूसँग मेरो अलिअलि अन्तरङ्ग छलफल पनि भयो मेरो निवासमा चाहिँ अनुशासनको बारेमा। तपाईँहरूले अनुशासित ढङ्गले शिक्षामा विद्यार्थीहरू नयाँ पुस्ताहरू जन्माउनु भएको छ, शिक्षकहरू शिक्षिकाहरू अनुशासित भएर आफ्नो ड्युटी पालना गर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै व्यवस्थापन समितिका सबै वर्तमानदेखि विगतसम्म सबै अध्यक्ष पदाधिकारी साथीहरू जसले ठुलो सामाजिक योगदान दिनुभएको छ, राज्यले गर्न नसकेको काम तपाईँहरूले नै गरिदिनु भएको छ, त्यसको निम्ति म राज्यको पदाधिकारीको हैसियतले तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनी, 1600 विद्यार्थी भाइ बहिनीको भविष्य पूर्ण रूपमा उज्यालो बनाउने अभियान निरन्तर सफल होस् भन्ने शुभकामना सहित तपाईँहरूको यो 25औँ सिल्भर जुब्ली ग्रेन्ड सेरेमनी पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रोजी बड्स स्कुल लमही दाङको तर्फबाट यस कार्यक्रमका माननीय प्रमुख अतिथिज्यू श्री लुम्बिनी प्रदेश सभाका सभामुख माननीय श्री तुलाराम घर्ती मगरज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।